The Secrets of Life with Subas Agam.
सद्गुरु जब बिदा हुन्छ उसको पछाडि शिष्यहरूले अथवा शिष्यहरूमा पनि म सबभन्दा मलाई धेरै थाहा छ, मलाई धेरै थाहा छ भन्नेहरू जो हुन् उनीहरूले for good or for evil, राम्रोको लागि या नराम्रोको लागि जेसुकै होस् विभाजन हुन्छ। यो हजुर
पहिलो कुरा दुई टुकै कुरा भनिदिनुहोस्। हजुर अब ओशो शैलेन्द्र गुरु र महाप्रियासँग हुनुहुन्छ कि सिद्धार्थ गुरुसँग हुनुहुन्छ?
दुवैसँग छु म, अथवा दुवैसँग छैन, एकै। मेरो बारेमा त, आफ्नो बारेमा त फेरि बताउँला, यसबाट पनि तपाईँ निकाल्न सक्नुहुन्छ।
ठिक छ, ठिक छ, अगाडि बढाउनु।
ओशोको जे लाइन हो म ओशोसँग छु। जबसम्म मसँग तिमी छौ त्यो अवधिभरिमा यदि तिम्रो काम भएन भने मेरै मात्रै नामको पछि नलाग, अरू कोही इनलाइटन्ड मास्टर सम्बुद्ध सद्गुरु खोज। मेरो गुरु नेभर बोर्न नेभर डाइड हो। यो देख्ने बित्तिकै अब मलाई फेरि ल यो ओशो भएन, अब कहाँ जान्छस् भनेर तपाईँले सोध्ने त्यो प्रश्नको अर्थ बाँकी रह्यो? रहेन। त्यो प्रश्नको अर्थ नै बाँकी रहेन।
ठिक।
चाहे म ए कहाँ जाउँ, चाहे म बी कहाँ जाउँ, चाहे म औलिया बाबा कहाँ जाउँ, चाहे शैलेन्द्र बाबा कहाँ जाउँ, चाहे दुवै ठाउँमा नजाउँ, चाहे दुवै ठाउँमा जाउँ, यो तिनै चिजले अर्थ राख्दैन। किनकि मेरो गुरु अब कहीँ मलाई छोडेर कहीँ गयो।
ओशोले भन्नुभएकै
जबसम्म साधकको एउटा स्थिति भएको छैन, यसको मतलब साधक र गुरुको बिचमा सम्बन्ध नै बन्न पाएको छैन।
आज आएर फेरि अब एउटा समूहको गुरु चाहिँ अर्को समूहको गुरु होइन, अथवा अर्को समूह चाहिँ अर्को समूहसँग जाँदैन। अब चाहिँ त्यो एउटा डिफ्रेन्सिएट भएको अहिले देखिन्छ नि त। त्यो देख्दाखेरि के समर्पण पनि एउटा लेभलमा पुगेर फेरि चाहिँ ब्याक लिनुपर्ने हुन्छ कि के हो यो?
समर्पण नै थिएन भन्नुहोस् न। त्यो समर्पणको नाममा समर्पण भइसकेका थिएन, अलिअलि सुरु हुन लागेको थियो होला, समर्पण सुरु हुन लागेको थियो होला। त्यो समर्पण भएको अब त के छ, मलाई तपाईँले मेरो सबै गुरुहरू आजसम्म जति भए सबैबाट मलाई श्राप दिलाउनुहोस्, गुरुद्रोह यसले सात नर्कमा जान्छ इत्यादि श्राप दिलाउनुहोस्, म कोही पनि जाँदिनँ।
मेरो अनुभव आहा।
किनभने मेरो आफ्नै संसार छ, तपाईँको आफ्नै संसार छ। हेर्नुहोस्, तपाईँको आफ्नै स्वर्ग छ, आफ्नै पाताल छ, तपाईँको आफ्नो निजी, मेरो भित्र कोही आउनै सक्दैन। जसरी त्रिशङ्कुको कथा भनिन्छ नि, अलग्गै स्वर्ग बनाएर राखिदियो त्रिशङ्कुलाई भनिन्छ नि, हामी सबको अलग्गै स्वर्ग छ।
बिल्कुल।
ओशो के भन्नुहुन्छ हेर्नुहोस्, गुरु रिसाउँदै रिसाउँदैन, जो रिसाउँछ त्यो सद्गुरु होइन।
ए हो,
The Secrets of Life with Subas Agam.
This program is supported by Bavi's World YouTube channel. Please type Bavina Sapkota on YouTube and subscribe to her channel.
बहुतै मजा आयो, बहुत सुन्दर प्रसङ्ग लिएर आउनुभयो। अन्तमा हजुरले कोट्याएको प्रसङ्गमा थोरै आउन चाहन्छु आचार्य श्री म।
हजुर हजुर।
ओशोधारा यति रमाइलो, यति राम्रो आश्रम थियो, सारा चाहिँ नेपाल विश्वका मान्छेहरू चाहिँ यहाँ आएर साधना गरिरहनु भएको थियो। सबैले ओशो धाराका त्रिवीरहरू भनेर चिनिने ओशो सिद्धार्थ गुरु, ओशोका सहोदर भाइ ओशो शैलेन्द्रजी र उहाँकै श्रीमती महाप्रियाजीलाई चाहिँ गुरु मानेर साधना गरिरहनु भएको थियो। अचानक बिचमा आएर चाहिँ उहाँहरूको महाप्रिया र शैलेन्द्रजीको र सिद्धार्थ गुरुको चाहिँ बिचमा चाहिँ अब उहाँहरू छुट्टिनु भयो, उहाँहरू आफ्नो तरिकाले चाहिँ अगाडि बढ्दै हुनुहुन्छ अब भन्ने जब न्युजमा आयो र हामीले देख्यौँ। अब ओशोधारामा गइरहेको, साधना गरिरहेको एउटा सामान्य साधक जो त्यहाँभित्रको फिलोसफी, त्यहाँभित्रको पोलिटिक्समा उसलाई खासै इन्ट्रेस्ट पनि छैन, साधना गर्न जान्छ, बेला बेलामा उसले समाधिको कार्यक्रम लिन्छ, त्यो साधक अचानक एक दिन खबर सुन्छ कि गुरुहरू अब दुईटातिर हुनुहुन्छ। अब त्यो साधक कता जाने? एउटा सामान्य साधकमा भएको दुविधा छ आचार्यश्री। यो अब यो दुविधा भएको आचार्य एउटा चाहिँ साधकलाई अब के गर्ने होला, कता जाने होला भन्ने पहिलो दुविधा छ। दोस्रो कुरा अब यहाँभित्र भयो चाहिँ के, अब गलत को छ को सही छ भन्ने निर्क्योल गर्न सकिरहेको छैन। यसको बारेमा थोरै प्रस्ट्याइदिनुहोस्।
ब्याक अलिकति तपाईँ पछाडि जानुभयो भने यो कुरा छर्लङ्ग हुन्छ। म तपाईँलाई दुई तीनवटा उदाहरण दिन्छु। 2500 वर्ष पहिले सुभाषजी गौतम बुद्धको समयमा हेर्नुहोस्, जबसम्म बुद्ध शरीरमा हुनुहुन्थ्यो एक बुद्धको वरिपरि यो एउटा युनिफाइड किसिमले उहाँको शिक्षा, उहाँको शिक्षण, उहाँको देशना फैलिन्थ्यो। हालाकि उहाँको पनि सङ्गठन थियो, अब महास्थविरहरू हुन्थ्यो। महास्थविर एक एक महास्थविरको अन्तर्गत 10, 12, 15 जना स्थविरहरू हुनुहुन्थ्यो, महास्थविरहरू हुनुहुन्थ्यो। अनि महास्थविरको अन्डरमा 8, 10, 15 स्थविरहरू हुनुहुन्थ्यो। अनि एक एक स्थविर 100 जना भिक्षुहरूलाई गाइड गर्नुहुन्थ्यो।
ओके।
100बाट 10मा गयो, 10बाट 1मा गयो, 1बाट अनि बुद्धमा गयो। त्यो 1 1 1 जो भए महास्थविरहरू 8, 10 कति थिए ती मात्रै गौतम बुद्ध कहाँ पुग्थे। गौतम बुद्ध कहाँ सबै पुग्न पाउँदैन थिए। उही एक वर्ष 6 महिनामा एकपटक त्यो ऊ हुँदा मात्रै उहाँ कहाँ पुग्थे। त यसरी त्यो चल्थ्यो। त जब बुद्धले शरीर छोड्न साथै तपाईँ हामीलाई थाहा छ, 8 त पहिले नै, पहिलो नै गौतम बुद्धले शरीर छोड्न साथ उहाँको 8 विभिन्न खण्डमा विभाजित भयो बुद्धको चाहिँ देशना, एकले अर्कोलाई वास्ता नगर्ने गरी 8 भयो। हुँदा हुँदा ओशोले एक ठाउँमा कहीँ भन्नुभएको छ 33मा विभाजन भयो बुद्धको देशना।
ठिक।
अह त्यो कसैले कसैको सुन्नु होइन, त्यसो होइन, यसो भन्छ एउटा, ऊ यसो भन्छ अर्को। अब मूल त्यसको चाहिँ विभाजन अब महायान, वज्रयान र हिनयानको कुरा त छँदैछ, त्यो त झन् सबभन्दा ठुलो विभाजन भयो। त्यो त सिया र सुन्नी भने जस्तो ग्रस विभाजन, अब त्यो भित्रको सब डिभिजन फेरि छन्। एवं रीत हेर्नुहोस्, यसरी जुनसुकै पनि त्यो धर्म शास्ता जो छ, शास्त्र जसले बनाइदियो शास्ता, त्यो व्यक्ति उसले शरीर छोड्न साथै अनेकमा विभाजन हुँदै जाने, यो त अहिलेको नयाँ चिज होइन।
हो।
यो कुरा हामी सबले बुझ्नु, हर साधकले बुझ्नुपर्छ। यो नयाँ चिज होइन, यो नियतै हो, नियति नै हो। सबै सन्तहरूको यही भएको छ। अस्तिको सन्त भन्नुहोस्, शिवदयाल सिंह भने त धेरै भएको छैन। यो पन्जाबमा यो ओमकारको, जसले साधनाको रूपमा ओमकारलाई प्रयोग गर्न थाल्यो, उहाँले चाहिँ, उहाँलाई अलि धेरै मानिन्छ गुरु नानक देवजी पछि शिवदयाल सिंह। उहाँले शरीर छोड्न साथै उहाँको अस्तिको घटना 4 भागमा बाँडियो। 4, अब शिवदयाल सिंहको राधा स्वामी सत्सङ्ग व्यास जो छ त्यो 4 भागमा, 4 थरीकोमा छ अहिले। एउटा चाहिँ गया या आग्रा, आग्रामा हेडक्वार्टर मूल त आग्राको हो, त्यो व्यास पन्जाबवाला हेड मूल होइन, त्यो अरू एउटा शाखा हो, एउटा शाखा अन्तै छ, अर्को शाखा, 4 शाखामा चाहिँ हेर्नुहोस् अस्तिको भनौँ न, त्यो 4मा पनि अब को कति किसिमका। एवं रीत हामीले एउटा कुरा चाहिँ के मानौँ भने सद्गुरु जब विदा हुन्छ उसको पछाडि शिष्यहरूले अथवा शिष्यहरूमा पनि म सबभन्दा मलाई धेरै थाहा छ, मलाई धेरै थाहा छ भन्नेहरू जो हुन्, उनीहरूले for good or for evil, राम्रोको लागि या नराम्रोको लागि जेसुकै होस् विभाजन हुन्छ। यो हामीले मान्नु, एक्सेप्ट गर्नुपर्छ, यो मान्नै पर्छ। एक भएर रहन सक्दैन। हालाकि हामी चाहन्छौँ, हामी के चाहन्छौँ भने यस्तो परम पुरुष ओशो जस्तोको देशना जिउका त्यौँ रहनुपर्छ, यस्तो हामी भन्छौँ, तर रहन्न। एउटा निस्किन्छ, म विशुद्ध रूपमा उहाँको काम गर्नेवाला हुँ, उहाँकै मात्रै गर्छु, उहाँकै मात्रै, उहाँकै प्रवचन मात्रै बजाउँछु, उहाँकै ध्यान विधि मात्रै गर्छु, उहाँभन्दा एक रत्ती यताउता आउन दिन्न, चाहे समय बितोस् चाहे जेसुकै बितोस्। अर्थोडक्स किसिमको के त्यो परम चाहिँ हट, यसरी कोही पक्रेर बस्दिन्छ, कोही भन्छ होइन लिबरल आउन देऊ न, कोही आलोचक आउँछ भने आउन देऊ, ल आऊ। यी ओशोले यसरी जवाफ दिनुभएको छ, त्यसलाई चित्त बुझाएर।
गराउने आउँछ। अर्कोले आउँछ होइन ओशो मात्रै हो र ओशो जस्ता अरू पनि हुनुहुन्छ, उहाँहरूलाई पनि सामेल गरौँ। हुँदा हुँदा के हुन्छ भने अब फलानु पनि गुरु हुनुहुन्छ, यो पनि हुनुहुन्छ, उहाँहरूको पनि लिउँ। यो त हाम्रो त एउटा ओपन, हामी के भनिन्छ नि सर्वोदय समाज भनौँ न, सर्वोदय, सबै किसिमको धर्महरू सामेल गरौँ, यहाँसम्म पुग्छ। यो त नियति नै हो। त्यसो भएको हुनाले हामीले यसमा धेरै साधकले चिन्ता गर्नु पर्दैन, गर्नु हुँदैन। गऱ्यो भने त्यो मान्छे चाहिँ आफ्नो ऊर्जा यही सल्भ गर्नतिरैमा व्यर्थमा जान्छ। पहिलो कुरा त यो ख्याल गर्नु पर्यो। अब दोस्रो रह्यो सबभन्दा ठुलो समस्या चाहिँ अब आउँछ सुभाषजीले जो भन्नुभयो, किनभने ल भइगयो आचार्यजी तपाईँले भने त माने, ल यसमा चिन्ता गर्दिनँ, तर मेरो के हो नि त, म त साधक हुँ, म त्यही ओशोको उसमा बस म साधना जो गरिरहेको छु म कहाँ जाने?
ठिक छ। म कसकोमा जाने अब?
यो मूल कुरा चाहिँ हामीले सोच्न पर्ने यहाँ हो। अब यसमा त दुई टुक,
पहिलो कुरा दुई टुकै कुरा भनिदिनुहोस् हजुर, अब ओशो शैलेन्द्र गुरु र महाप्रियासँग हुनुहुन्छ कि सिद्धार्थ गुरुसँग हुनुहुन्छ?
हजुर दुवैसँग छु म, अथवा दुवैसँग छैन, एकै। मेरो बारेमा त, आफ्नो बारेमा त फेरि बताउँला, यसबाट पनि तपाईँ निकाल्न सक्नुहुन्छ।
ठिक छ, ठिक छ, अगाडि बढाउनु।
ओशोको जे लाइन हो म ओशोसँग छु। ओशो के भन्नुहुन्छ हेर्नुहोस्, जबसम्म मसँग तिमी छौ, ओशोको दुई टुक हेर्नुहोस्, जबसम्म मसँग तिमी छौ त्यो अवधिभरिमा यदि तिम्रो काम भएन भने मेरै मात्रै नामको पछि नलाग, अरू कोही इनलाइटन्ड मास्टर सम्बुद्ध सद्गुरु खोज। हेर्नुहोस् यहाँ कुरा छ त, कसले खोज्नु यसको मतलब जति हिजोसम्म ओशोको शिष्य थिए सबले खोज्नु पर्यो? यो सुन्दा त हो जस्तो लाग्छ, होइन। त्यहाँ भन्नुभएको छ ओशोले, जसले आफूभित्रको त्यो जो सद्गुरु हो त्यतातिर ओशोले दिएको सङ्केत त्यो पक्रिन सक्यो, आफूभित्रको त्यो सद्गुरुलाई पक्रिन सक्यो, उसको लागि मेरो लागि कहाँ ओशो बिदा हुनुभयो? त्यो ओशोको शरीर मात्रै ओशो होइन, मेरो लागि त्यो ओशोको शरीर ओशो होइन, त्यो त यही पञ्चतत्त्वको हो। यहाँ अहिले जो हावा चलिरहेछ यही हावामा त्यही ओशोको शरीर छ, यो जम्मै छ, यहीँ छ। मेरो लागि त ओशो त्यो होइन, मेरो लागि त ओशो त्यस्तो चिज हो त्यो समाधिमा जो लेखियो,
Never born, never died.
never born Never died. किनकि त्यो मलाई के थाहा थियो, जुन बेलासम्म म उहाँको सम्पर्कमा थिइनँ, उहाँसँग दीक्षा ल्याएको थिइनँ, त्यो बेलासम्म मलाई के थाहा थियो नेभर बोर्न नेभर डाइड। जुन साधना गरेर मैले देखेँ मेरो गुरु नेभर बोर्न नेभर डाइड हो, यो देख्ने बित्तिकै अब मलाई फेरि ल यो ओशो भएन अब कहाँ जान्छस् भनेर तपाईँले सोध्ने त्यो प्रश्नको अर्थ बाँकी रह्यो? रहेन। त्यो प्रश्नको अर्थ नै बाँकी रहेन।
ठिक।
चाहे म ए कहाँ जाउँ, चाहे म बी कहाँ जाउँ, चाहे म औलिया बाबा कहाँ जाउँ, चाहे शैलेन्द्र बाबा कहाँ जाउँ, चाहे दुवै ठाउँमा नजाउँ, चाहे दुवै ठाउँमा जाउँ, यो तिनै चिजले अर्थ राख्दैन। किनकि मेरो गुरु अब कहीँ मलाई छोडेर कहीँ गएकै छैन। यो स्थिति हो, बुझ्नु भएन कि? त दुईटा कुरा ओशोले भन्नुभयो, जबसम्म साधकको एउटा स्थिति भएको छैन, यसको मतलब साधक र गुरुको बीचमा सम्बन्ध नै बन्न पाएको छैन। यो जसले मान्छेहरू म अल्मलिएँ भन्छ नि, बडो अलिकति कठोर शब्दमा भन्न पर्ने हुन्छ, कसैले म यस्तो विवादित भयो, गुरुहरू नै बाँटिए, कहीँ बाँटिएकै छैन। कहाँ गुरुहरू बाँटिए? यो के भनेदेखि एउटा किताब पढेर तपाईँलाई सुनायो, ल म चाहिँ तँलाई ओशोको माला म दिन्छु भन्यो भन्दैमा गुरु हुन पाइन्छ?
ठिक छ आचार्यश्री। ओशोधाराभित्र जति पनि गुरुहरू हुनुहुन्थ्यो, विशेष गरेर पुराना आचार्यको नाम लिँदा चाहे ओशो पथिक हुनुहुन्छ, चाहे भानु शर्मा जो अहिले जीवन विज्ञान खोलेर बस्नुभयो, उतातिर पथिकजी चाहिँ त्रिभुजीय शिक्षा भनेर आफ्नो पिरामिड आश्रम बनाएर बस्नुभएको छ। र गुरुद्रोह भन्ने जुन यो शब्द नै जुन छ नि, मैले पहिला त कहीँ सुनेको थिइनँ। त्यहाँ चाहिँ त्यो गुरुद्रोह भन्ने शब्द क्वाइन भएको छ ओशो धाराभित्र।
हो हो,
अब एकातिर हजुरले नै भन्नुभएको छ कि ओशोले नै हजुरलाई हामीलाई स्वतन्त्र छोडिदिनु भएको थियो, तिमीले यो मेरो बाटो पनि छोडेर अगाडि बढ्न सक्छौ भन्नुभएको छ। बुद्धले नै तिम्रो बाटोमा म आउँछु भने मलाई पनि काटेर छोडेर जाऊ भन्नुभएको
एकदम राइट,
छ। अब यो मूल पहिलाको आश्रमलाई छोडेर कोही निस्किन्छु भन्छ, कोही म मेरो आफ्नो तरिकाले बाटो खोज्छु भन्छ भने उसलाई गुरुद्रोहको आरोप लगाएर एक किसिमले त उसको मानहानि भएन र, होइन?
एकदम तपाईँले सही भन्नुभयो। अब यसको हेर्नुहोस्, स्वतन्त्रताको पनि हनन भयो होला, के भयो होला।
उसको स्वतन्त्रताको पनि हनन भयो।
यसको पहिले चाहिँ गुरुद्रोहको म कुरा गरौँ। वास्तवमा मैले देख्दा, मेरो जो अनुभूति छ, मैले देख्दा गुरुद्रोह भन्ने चिज कहीँ छँदै छैन, हुनै सक्दैन।
हजुर।
गुरुको द्रोह हुनै सक्दैन, किनभने गुरु छँदै छैन। गुरु नै यस्तो चिज हो कि जो हु is not. अब गुरुको नाममा कुनै सङ्गठन मैले बनाएँ या गुरुको नाममा कुनै एउटा प्रतीक मैले चुने या गुरुको नाममा कुनै सम्पत्ति बनाएँ, अब त्यसको कसैले दाबी गर्यो, त्यसको नाममा कसैले चाहिँ अपमान गर्यो भनेदेखि त्यसलाई गुरुद्रोह भन्नुहुन्छ भने त्यो अलग कुरो भयो, गुरुसँग त्यसको सम्बन्ध छैन। त जो गुरु आफ्नो शिष्यलाई निकाल्छ, ओशो के भन्नुहुन्छ हेर्नुहोस्, गुरु रिसाउँदै रिसाउँदैन, जो रिसाउँछ त्यो सद्गुरु होइन।
ए हो।
The Secrets of Life with Subas Agam.
Osho त्यही भन्नुहुन्छ। यहाँ आएर अब अलिकति प्रश्न पार्न पर्ने हुन्छ। उहाँले क्याटेगोरी गर्नुहुन्छ, ओशोले क्याटेगोरी गर्नुहुन्छ, टिचर, गुरु, सद्गुरु। टिचर तपाईँलाई संसारिक ज्ञान दिन्छ, कसरी बाँच्ने, राम्रो लुगा लाउन सक्ने, गाडी चढ्न हुने, त्यो शिक्षा कसरी लिने, यो सबै पनि जानकारी दिन्छ। व्यवहार मजासँग कसरी चलाउने यो ज्ञान दिन्छ। यो तपाईँको टिचर। गुरु को हो? तपाईँलाई अध्यात्म के हो, ध्यान कसरी गर्ने, साधना के हो, यो के हो, ऊ के हो, सबै चिज यो बताउँछ। शास्त्रीय कुरा तपाईँलाई बताइदिन्छ, इन्डाइरेक्ट नलेज तपाईँलाई दिन्छ। पहिलोले के गर्ने भयो, नलेजको नाममा अविद्या दिन्छ। अविद्या चाहिन्छ, यो जीवन चलाउनलाई अविद्या चाहिन्छ। उपनिषदले जसलाई अविद्या भन्छ, इकोनोमिक्स, म्याथमेटिक्स, साइन्स चाहिन्छ। यो तपाईँलाई अविद्या सिकाउने टिचर हो। विद्यामा तपाईँलाई यो जसले शास्त्रीय विद्या सिकाउँछ त्यो गुरु हो, जसले तपाईँलाई अध्यात्म दिन्छ त्यो सद्गुरु हो। अध्यात्म अरूले सिकाउन सक्दैन, गुरुले अध्यात्म सिकाउँदैन। यदि अध्यात्म बाहेक तपाईँलाई खालि शास्त्र मात्रै सिकाउँछ भने त्यो गुरु मात्रै हो, सद्गुरु होइन।
भनेपछि यदि कसैले यो मेरो आश्रममा बस, त्यो आश्रममा नजा, त्यहाँ चाहिँ नजानु, त्यहाँ नजानु, त्यहाँ नजानु, यहाँ मात्रै ध्यान गर्नु कसैले भन्छ भने?
ओशोको शिष्यले, ओशोको दृष्टिमा, ओशोको देशनामा यो कहीँ पनि छैन, यो चाहिँ पक्का छ। ओशोले त्यसरी कसैलाई कहीँ रोक्नुहुन्न, किनभनेदेखि अल्टिमेट फ्रिडमको कुरा गर्नुहुन्छ ओशो। अल्टिमेट फ्रिडम भने के हो? अल्टिमेट फ्रिडमभित्र के कहीँ नजानु पनि पर्छ? कतिसम्म कुरा मान्न सकिन्छ भने जसरी सुभाषजी एउटा भन्नुहोस् कि तपाईँले एउटा बीज रोप्नु भएको छ, सानो यत्रो बिरुवा भयो। अब यो बिरुवालाई होइन, बिरुवा भने त खुला हावामा बाँच्नुपर्छ, ल छोडिदेऊ यसलाई भन्यो भने यत्रो एक फुट पनि हुन पाएको छैन, एउटा बाख्राको पाठो आएर पनि न्याक्क निचोरेर त्यसको मुन्टा चपाएर गइदिन्छ, खतम हुन्छ नि। त उसैको सुरक्षाको लागि सुरु सुरुमा साधनाको बेलामा एउटा सर्टेन केही निश्चित घेराबन्दी गरेर त्यसको सुरक्षा गर्नु एउटा कुरा हुन सक्छ।
ओके।
यो सुरुमा ख्याल गरौँ, तपाईँ हामीले बुझ्छौँ, यतिसम्म सुरक्षा दिनु यो ठिक हुन्छ, उचित देख्छु म। अब त्यसपछि जब त्यो बिरुवा आफूमा बस एकदम चाहिँ पुरा हुन्छ, त्यो एकदम वृक्षको रूप लिन्छ, फुल फ्लेजेड फर्ममा जब आउँछ तैपनि त्यसलाई अह यो त एकदम चार खम्बा लगाएर यसरी बाँधेर राख्छु, यो मेरो यो बारीको अम्बा, यसले चाहिँ अर्को बिरुवालाई देख्न पनि हुँदैन, यो अम्बा यहीँभित्र यसरी फल्नुपर्छ, यसरी मैले बन्देज गरेँ भने मलाई के भन्नुहुन्छ, यही बगैँचामा मैले त्यसरी राखेँ भने त्यो होइन। त्यसको मतलब के भयो, यही मेरो बगैँचामा मैले यहाँ 18-20 फुटको पर्खाल लगाएर यसलाई सप्प छोपेर राखेँ, कसैको नजर पनि यहाँ नपरोस्, यो गरेँ भने मेरो के भयो, म त घोर पोजेसिभ, जसलाई मोह जसलाई भन्छौँ हामी, पोजेसन, मेरो चिज कहीँ जाला कि बाहिर कसैले देख्ला कि, यसको महक, यसको चाहिँ गन्ध बाहिर जाला कि, यो किसिमको जो हाम्रो मोह हो।
कहाँ ती समस्या कहाँ हुँदो रहेछ भने आचार्य श्री, कुनै दिन हजुरहरूकै कार्यक्रममा आउँदा हजुरहरूबाट नै सद्गुरु ओशो सिद्धार्थ र ओशोमा केही फरक नै छैन, उहाँहरू साक्षात् ओशोकै स्वरूप हुनुहुन्छ भनेर कुनै दिन हजुरहरूले कार्यक्रममा भन्नुभएको सुनेको हुन्छ एउटा साधकले। र आज आएर फेरि अब एउटा समूहको गुरु चाहिँ अर्को समूहको गुरु होइन, अथवा अर्को समूह चाहिँ अर्को समूहसँग जाँदैन, अब चाहिँ त्यो एउटा डिफ्रेन्सिएट भएको अहिले देखिन्छ नि त। त्यो देख्दाखेरि के समर्पण पनि एउटा लेभलमा पुगेर फेरि चाहिँ ब्याक लिनुपर्ने हुन्छ कि के हो यो?
समर्पण नै थिएन भन्नुहोस् न, त्यो समर्पणको नाममा समर्पण भइसकेका थिएन, अलिअलि सुरु हुन लागेको थियो होला, समर्पण सुरु हुन लागेको थियो होला, त्यो समर्पण भएको अवस्था होइन। जब जुन कुरा, जुन समस्या तपाईँले भन्नुभयो,
जुन समयमा हजुरहरूले ओशो सिद्धार्थजीलाई उहाँ ओशोकै साक्षात् स्वरूप हो भनेर भन्नुभएको थियो र आज आएर चाहिँ अब फेरि अर्को अवस्था आएको छ।
ओशोको साक्षात् स्वरूप तपाईँ पनि हो, म पनि हुँ, हामी सबै हौँ। जुन अर्थमा ओशोको साक्षात् स्वरूप बुझ्यो, जुन अर्थमा ओशोको साक्षात् स्वरूप बुझ्यो, त्यो अवस्थामा त फेरि दुविधै हुँदैन, कहीँ द्वन्द्व नै हुँदैन, अब त्रिन्ध चौन्ध हुने सवालै आउँदैन, त्यो अवस्था होइन। एउटा आचार्यले कहीँ केही कुरा सिकाउँछ भने, मैले अहिले भर्खरै तपाईँलाई के भने, टिचर हुन्छ, गुरु हुन्छ, सद्गुरु हुन्छ। त्यो आचार्य हामी कसलाई भन्छौँ? त्यो गुरु या टिचर, टिचर त भएन, गुरु नै भयो। उसले के गर्छ आफ्नो फ्रेमभित्र, त्यसलाई पनि दोष नदिनुहोस् जसले चाहिँ साक्षात् गुरुको, म तपाईँलाई साक्षात् विष्णु भगवान मान्दछु भनेर कसैले कसैको चरण स्पर्श गर्छ, हामी आज पनि देख्छौँ नि त्यसलाई। यसको मतलब यो विष्णु नै होइन, तैँले हामीलाई चाहिँ गलत बाटोमा लगिस् भनेर तपाईँले त्यसलाई समात्नुहुन्न नि। यसको प्रतीक बुझ्नुहोस् कि त्यो जो आचार्यले सिकाइराखेको हुन्छ आफ्नो एउटा फ्रेमभित्र, त्यो बेलामा त्यसलाई कति चिज दिनु थियो, यसैलाई त्यसै भएर शास्त्रीय ढङ्ग भनेको। किनभने आचार्य त के हो, परमात्माको रूप हो, हो कि होइन? आचार्य भने त ईश्वरको रूप हो, यो अर्थमा लिन्छौँ नि हामी। त ओशोको शिष्य ओशो सरह हो, ओशोको शिष्यको शिष्य ओशो सरह हो, ओशो नै हो त होइन नि। जुन दिनमा यो र ओशोमा, ओशो र यसमा फरक छैन, यो कुरा अनुभूति हुनासाथ त त्यसको त काम सिद्धियो, त्यो त मौनमा गयो। अब त्यो बोल्दैन, बोल्दैन मतलब यी यसरी प्यार प्यार पनि बोल्छ, फेरि यो बोलेको बोलेको हुँदैन उसको। म यदि त्यो देखा छु यदि हो, यदि मैले भने यो म बोलेको बोलेकै होइन। यो कहाँ हुन जान्छ भने यो त यही अस्तित्वमा यो जो पञ्चतत्व छ, यो जो कन्सियसनेसले क्रिएट गरेको, यो कन्सियसनेस जेमा बोलिराखेको छ, कन्सियसनेस बिरुवा भएर आइरहेको छ, कन्सियसनेस सुभाष बनेर आइरहेको छ, कन्सियसनेस यो वासुदेव स्वामी भएर आइराखेको छ, कन्सियसनेसको प्ले। अब त्यो प्ले हेर्ने जो, त्यो प्ले रच्ने रचयिता जो छ, कस्मिक कन्सियसनेस जो छ, ओशो भन्नुहोस् कि जे भन्नुहोस्, त्यो।
मैले चाहिँ मेरो रुचि आचार्य श्री।
The Secrets of Life with Subas Agam.
This part of the program is supported by Buddha Pro Academy, a spiritual channel by Prakash Bhattarai.
Please type Buddha Pro Academy and subscribe to this channel.
मेरो रुचि चाहिँ
हजुर।
कुनै विवाद सृजना गरेर त्यसमा चाहिँ त्यो रमाइलो भिडियो बनाऊँ भन्ने मेरो रुचि होइन। विशुद्ध साधकहरूको बिचमा भएको एउटा दुविधा र एउटा अन्यलको अवस्थालाई सफा गर्न खोजेको हो मैले। एकातिर ओशो सिद्धार्थजीका केही भिडियोहरूमा चाहिँ गुरुले ओशो शैलेन्द्रजी भनेको भगवान् बुद्धको समयको देवदत्त हुनुभयो, उहाँले चाहिँ बुद्धलाई देवदत्तले छोडेर गए जस्तै अथवा धोका दिए जस्तै उहाँले चाहिँ ओशो सिद्धार्थलाई धोका दिनुभएको छ भनेर भनिरहनु भएको छ। ओशो शैलेन्द्र गुरु एकातिर चाहिँ फेरि ओशो धाराभित्रको चाहिँ पहिलाको एउटा खालको चाहिँ रिचुअल्स कस्तो थियो भने लगभग तपोवनसँगको सम्बन्ध अलि निकटता थिएन। अहिले पछिल्लो समयमा इभन पुराना ओशोका शिष्यहरू चाहे चैतन्य कृतिहरू जो ओशोसँगै हुनुभयो उहाँहरूसँग पनि सम्बन्ध नभएको अवस्था थियो पहिला। अहिले उहाँले चाहिँ तपोवन पनि फेरि आएर भेट्नुभएको र विभिन्न साधकहरू सबैसँग गएर भेट्नुभएको। अब मलाई ओशो शैलेन्द्र भन्नु नै पर्दैन, म सामान्य स्वामी शैलेन्द्र सरस्वती हुँ भनेर एकातिर चाहिँ माथिबाट फेरि तल ग्राउन्डमा आएको जस्तो पनि देखिन्छ।
कन्फ्युजन त्यसै गरी आउने त हो नि, कन्फ्युजन।
एकातिर राम्रो पनि लाग्छ कि चाहिँ त्यो पहिला तपोवन पनि नजानु भन्ने सम्मको अवस्था थियो पहिला, र अहिले चाहिँ तपोवन जानु, सबै सन्यासीहरूलाई म तपाईँ जस्तै हुँ, मलाई ओशो भन्ने भन्नु पर्दैन, मलाई स्वामी शैलेन्द्र मात्रै भने पनि हुन्छ भनेको देख्दा डिकन्स्ट्रक्ट भएर फेरि तल आउँदा मिठो रमाइलो राम्रो पनि लाग्दो रहेछ। एकातिर फेरि एउटा कोही गुरुले फेरि उहाँ धोकेबाज हो भनेर उहाँको बारेमा विभिन्न चर्चा परिचर्चा भइरहँदा फेरि त्यो अचम्म।
एकदम एकदम सुभाषजी, यसले कन्फ्युजन ल्याएको छ। जो गुरुले अब अहिले औलिया बाबा भनौँ, औलिया बाबाले जो तपाईँले भने जस्तो यो धोका दियो, यो यस्तो मान्छे ठिक मान्छे होइन भन्यो भन्नुभयो। यो ख्याल गर्नुहोस्, कुनै समय थियो जुन बेलामा उहाँले नै आफ्नो सार्वजनिक रूपमा सारा आफ्नो हजारौँ शिष्य भएको ठाउँमा शैलेन्द्र बाबालाई के भन्नुहुन्थ्यो, बिल्कुल तथातामा जिउने मान्छे, यो त उहाँको त केही आफ्नो ऊ नै छैन, तथागत भइसक्नुभयो। तथातामा जिउने अर्थात् तथागत, तथागत अर्थात् पूर्ण बुद्ध पुरुष। यो पनि त भन्नुभएको छ नि, याद गर्नुहोस्, यो पनि ख्याल गर्नुहोस्। अब तपाईँले देख्नुहुन्छ एकातिर त्यही व्यक्तित्व उहाँले नै यस्तो पनि भन्नुभएको छ, धेरै पटक भन्नुभएको छ हगि।
त्यस्तो नै भन्नुभएको थियो छ, सुनेको।
अब अर्कोतिर यस्तो नकारात्मक पनि भन्नुभएको छ। अब यहाँ दुईटामा हेर्नुहोस्, चैतन्यको खेल हेर्नुहोस्, यही हो कन्सियसनेसको खेल भनेको। एकातिर जन्म दिन्छ, आहा यस्तो सुन्दर वातावरण, अर्कोतिर ठहरै मृत्यु, तुरुन्तै मृत्यु दिन्छ, रुवावासीको वातावरण। यो दुई एक्सट्रिमको बिचमा अनेक तलमाथि अनेक तलमाथि, यही हेर्न सक्नु त साधना हो। यो साधकहरूलाई त बडो ठुलो अवसर मिल्या छ। मेरो दृष्टि त यो छ, यो दुई भाग भएर साबिकको ओशोधाराको गुरुहरू जो बाँटिनु भयो, सम्पूर्ण ओशोको शिष्यहरूलाई यो ठुलो अवसर साक्षीमा जाने साधना, साक्षीको साधना गर्ने सबभन्दा ठुलो अवसर, त्यो अवसर पक्रिनुहोस्। म त यसरी हेर्छु। आखिर यो चैतन्य, यो जो खेल भइराखेको छ, तपाईसँग मन छ, मनमा ओर्लिएको बेलामा मन यस्तो बेइमान छ, मन विश्वासिलो छैन, किनकि चञ्चल छ, तुरुन्तै तपाईँलाई सर्वस्व लुटाएर सबको प्रेममा चाहिँ मिटिजाउँ यस्तो आउँछ, तुरुन्तै बाल्याभिल भइजाउँ भन्ने आउँछ। मनै त हो नि, बाल्याभिल पनि मन हो, वाल्मीकि पनि मन नै थियो, मन नै रिफाइन्ड, त्यही मन रिफाइन्ड भएपछि वाल्मीकि भएको हो। त्यसो भएर जबसम्म वाल्मीकि हुँदैन त्यो मन, जबसम्म अङ्गुलीमाल चाहिँ भिक्षु हुँदैन तबसम्म मन, यो मन चलिरहन्छ। र ओशो त प्रष्ट भन्नुहुन्छ, कृष्णको भगवद् गीतामा हेऱ्यौ भने पनि क्लियर छ, यहाँसम्म कि ओशो त भन्नुहुन्छ आत्मज्ञानीहरूलाई पनि यो अहङ्कारको सर्टेन पर्सेन्टेजले छोड्दैन, यो मनको बसमा उनीहरू हुन्छन् सर्टेन समयमा।
त्यसो भएको हुनाले यो सारा खेल यो जे देखिन्छ तपाईँले बिल्कुल अलग रहेर यो जमातलाई नहेरिकन आफू आफ्नो मात्रै दृष्टिले हेर्नुपर्छ, मलाई के गर्नु ठिक, ल ठिक छ, गिभन this circumstances. गुरुहरू दुई भागमा बाँडिनुभयो, एकले अर्कालाई नकार्नु भएको पनि छ, एक थरीले अर्को थरीलाई त नकार्नु भएको छ नि, गाली नै गर्नुभएको छ।
गाली पनि गर्नुभएको छ, गाली नै गर्नुभएको छ।
हालाकि अब इमान्दारी साथ भन्नुपर्दा
ट्विटहरूमा पनि धेरै नराम्रा शब्दहरू प्रयोग भएको छ।
मैले अहिलेसम्म पढेको सुनेकोमा ओसो शैलेन्द्रजी, स्वामी शैलेन्द्रजीले चाहिँ यसले गलत गरिरहेछ भनेर गाली गरेको चाहिँ मैले अहिलेसम्म सुनेको छैन है, उहाँले चाहिँ त्यो शब्द निकाल्नु भएको छैन। तर यता औलिया बाबाले चाहिँ एकाध पटक त्यो मजैसँग गलत किसिमको प्रचार भइराखेको छ भनेर भन्नुभएको मैले देखिराखेको छु। त यो यही पनि यो गलत भयो भनेको या केही पनि नभनेको यो परिस्थिति यो जम्मै म कसरी लिन्छु भने तपाईँको दृष्टिबाट मात्रै हेर्नुहोस्, यसको मलाई के हुने। अब म मासमा गयो भने त्यो राजनीति हुन्छ, त्यता नजाउँ, मैले के गर्नु पर्यो त यो स्थितिमा म के गरौँ, त्यो आफूभित्र सोध्नुहोस्। त्यहाँभित्रबाट जो छ जुन प्रेरणा आउँछ त्यो प्रेरणा चाहिँ चाहे सद्गुरु भन्नुहोस्, चाहे परमात्मा भन्नुहोस्, चाहे त्यो आत्मा भन्नुहोस्, त्यहाँभित्र जसलाई ईश्वर सर्वभूतानाम हृद्देशे अर्जुनम तिष्ठति कृष्ण भन्नुहुन्छ नि, सबै प्राणीको भित्र ईश्वर चाहिँ हृदय देशमा, हृदय प्रदेशमा। त्यसै भएर अघि हामीले चर्चा गऱ्यौँ नि चौथो शरीरमा, त्यहाँ केन्द्र, त्यसलाई केन्द्र बनाएर सेन्टर कहाँ छ? हाम्रो सात चक्रवाला शरीर हो भने केन्द्र त यो बिचमा माथि 3 तल 3 यहाँ छ नि, यो हृदय प्रदेशमा त्यहाँ छ नि, त्यहाँबाट आउँछ त्यो अन्तःप्रेरणा। त्यो प्रेरणाबाट आएको जहाँ त्यो प्रेरणाले जहाँ लैजान्छ, अब तपाईँको त्यहाँ प्रेरणा आउन साथ त्यो चाहिँ ध्रुव सत्य हुन्छ, त्यो बिल्कुल विशुद्ध हुन्छ, त्यो 24 क्यारेट गोल्ड हुन्छ। तर दुर्भाग्य के छ भने त्यहाँबाट निस्किन पाएको छैन। अब त्यसलाई बुद्धिले अब मिलाउन थाल्छ, ए हो र भने त्यसो गर्नु ठिक हुन्छ र, मलाई मनमा त आयो, भित्र त आयो, तर त्यसो गर्नु ठिक हुन्छ र, यी अब त्यो मनको अब त्यो बुद्धिको खेलमा पर्न थाल्छ। त्यो जो प्रेरणा त त्यो बडो कोमल हुन्छ, त्यो बिरुवा हुन्छ। अब यो त्यसलाई ललाइ फकाइ गरिदिने, इन्फ्लुएन्स पार्ने, घर घर तपाईँलाई आएर चाहिँ हाम्रो संस्थामा आउनुहोस्, त्यो तिनीहरूको संस्थामा चाहिँ यस्ता खराब मान्छे छन्, त्यो हुँदै होइन, म कहाँ आउनुहोस् भन्नेहरू यत्तिकै देखिहाल्नुभयो नि। यिनीहरूले सब त्यही हो, त्यो मूल जो तपाईँको अन्तःप्रेरणा हो त्यसलाई डगमगाइदियो। डगमगियो भने अब घुम्यो होइन, आफ्नो जे अन्तःप्रेरणा हो त्यो अनुसार गयो भने तपाईँलाई कसैले पनि ठग्न सक्दैन, किन तपाईँ ईश्वर हो, तपाईँ सद्गुरु हो, कसैले पनि ठग्न सक्दैन। म ठगिएँ भन्ने जो देख्नुहुन्छ त्यो किन को ठगियो भने त्यो बाहिरको त्यही लुच्चो मन जो छ त्यही ठगियो।
बिल्कुल बिल्कुल, हामीले यो घटनाबाट चाहिँ हामीले चाहिँ सिक्नुपर्छ होइन, किनभने यो घटनाभित्रका डिटेल्समा गएर हामीले पाउने खासै केही छैन।
यो कुरा एकदम एकदम हामीलाई त पाठ दिनलाई हाम्रो हेर्नुहोस्, जब जुन बेलामा सद्गुरु त्रिवीर भनेर एउटा संस्था थियो, त्यो संस्थाबाट हामीले शिक्षा पाएकै छौँ। त्यो शिक्षा यदि शुद्ध रूपमा तपाईँले त्यसमा हेर्नुभयो भने त्यहाँ के भनेको, के भनी हामीलाई अनुभूति गर भनेर चाहिँ सिकाइएको थियो भने अस्तित्वले कहिल्यै पनि प्रतिकूल गर्दै गर्दैन। जे तपाईँलाई अनुकूल हुन्छ त्यही मात्रै गर्छ, प्रतिकूल केही ल्याउँदै ल्याउँदैन। न उसको डिक्सनरीमै छैन, यस सिवाय छैन। त्यसो भएपछि जे भयो त्यो त तपाईँको भलाइको लागि त रहेछ नि।
बिल्कुल बिल्कुल।
भलाइको लागि त गर्दै गर्दैन केही पनि
म बेला बेलामा सम्झिरहेको छु, मेरो बुवाले भन्नुहुन्छ कि केराको गाँचलाई चाहिँ फाँडेर छुट्टा छुट्टै गरिदियो भने त्यसले आफ्नो एउटा चाहिँ घर संसार बनाउँछ, छोराहरूलाई पनि छुट्याउँदाखेरि त्यस्तै हुन्छ भन्छन्।
बनाउँछ।
भने जस्तै म बार बार म ओसो उत्सव गुरुको भानु शर्माको कुरा सम्झिन्छु कि उहाँ ओसो धाराबाट छुट्टिनाले जीवन विज्ञान जस्तो एउटा राम्रो संस्था बन्यो, त्यसले भयङ्कर राम्रो काम गरिरहेछ।
हो।
एकातिर पथिक गुरुले चाहिँ आफ्नो तरिकाले राम्रो काम गरिरहनु भएको छ। सो सायद यसबाट यो जे भयो भयो अहिले यसमा पनि कल्याण होला।
यसमा पनि सुभाषजी निश्चय नै कल्याण होला। हर चिज कल्याणकै लागि हुन्छ। तर अहिले नै हामी त्यहाँभित्र नपसिकन, त्यसको जम्मै कुरा नबुझिकन यो चिज कसैलाई पनि यो राम्रो यो नराम्रो लाइक्स डिसलाइक्समा पऱ्यौँ भने फेरि हामी माथि जान सक्दैनौँ। त्यसो भएर के भनेदेखि I don't know कुन राम्रो कुन नराम्रो, I don't know, तर मेरो लागि कुन ठिक होला त्यहाँबाट आए अनुसार गर्छु।
ओसो सिद्धार्थ गुरुले क्वाइन गर्नुभएको यो गुरुद्रोह भन्ने शब्द जुन छ नि, हालाकि यो गुरु भन्ने शब्द आफैमा छ, द्रोह भन्ने शब्द आफैमा पहिलेदेखि अस्तित्वमा थियो।
हजुर,
गुरुद्रोह पनि पहिला पहिला नै गरे होला, नगरेका थिएनन् होला गुरुद्रोह। तर गरेर अब गुरुलाई छोड्दैमा अब ओसो सिद्धार्थ गुरुलाई कसैले छोडेर बाहिर जान्छ भने के ऊ अब जहन्नुममा जान्छ, ऊ अब चाहिँ नर्कै जान्छ कि के हो यो? मतलब गुरुद्रोहको यो जुन डर क्रिएट गरिएको छ ओसो वर्ल्डमा।
बडो सुन्दर बडो सुन्दर कुरा तपाईँले चर्चामा ल्याउनुभयो। मेरो अनुभव सुन्नुहोस्। मेरो अनुभव त के छ, मलाई तपाईँले मेरो सबै गुरुहरू आजसम्म जति भए सबैबाट मलाई श्राप दिलाउनुहोस्, गुरुद्रोह यसले सात नर्कमा जान्छ इत्यादि श्राप दिलाउनुहोस्, म कोही पनि जाँदिनँ।
आहा।
किनभने मेरो आफ्नै संसार छ, तपाईँको आफ्नै संसार छ। हेर्नुहोस्, तपाईँको आफ्नै स्वर्ग छ, आफ्नै पाताल छ, तपाईँको आफ्नो निजी। मेरो भित्र कोही आउनै सक्दैन। जसरी त्रिशङ्कुको कथा भनिन्छ नि, अलग्गै स्वर्ग बनाएर राखिदियो त्रिशङ्कुलाई भनिन्छ नि, हामी सबको अलग्गै स्वर्ग छ।
बिल्कुल।
The Secrets of Life with Subas Agam.
बुझ्नु भएन कि? त्यसो भएर कसैले नर्कमा पठाउँदैमा तपाईँ जाँदा पनि जानुहुन्न, कसैले स्वर्गमा पठाएर तपाईँ जाँदा पनि जानुहुन्न। तपाईँ त्यसको निर्णायक, तपाईँ त्यसको राजा, सबै कुरा तपाईँ हो।
तपाईँ नै हो।
यो यसैलाई त ओशोले शुद्ध वैयक्तिक निजी मामला, अध्यात्म भनेको बिल्कुल एक सिवाय त्यहाँ हुँदैन, एकदम निजी मामला भने यही हो।
प्रेम गली अति साँकरी तामे दोनों समाए।
अब यस्तो निजी मामलामा कसैले एउटा चाहिँ भ्रम फैलाइदियो भन्दैमा त्यो भ्रमको पछि लाग्नु पनि त बुद्धिमत्ता भएन नि। कसैले भनिदियो होला कि सुभाष गुरुद्रोही भनेर कसैले भनिदियो, मैले विश्वास गर्नु मेरो पनि त मूर्ख बुद्धि मुड रहेछु म भन्ने थाहा भएन।
होइन, म ओसो त म पनि ओसो धाराको रेगुलर साधक थिएँ र म आफू कलाकार पनि भएको हुनाले मैले ओसो तपोवनमा धेरै भजनहरू गाएँ र ओसो तपोवनमा मैले धेरै भजन गाउँदाखेरि मलाई पनि ओसो धाराबाट चाहिँ का साधकहरूले यो पनि ओसो द्रोही के अरे गुरुद्रोही भइसक्यो, अब कता कता ओसो धारालाई छोडिसक्यो यसले, अब यो तपोवनमा गएर गीत गाउँछ भनेर पनि हेरेको मैले पाएँ। र तपोवनवालाहरूले फेरि यो चाहिँ ओसो धारावाला हो भनेर भनेको पनि देखेँ मैले।
सायद यसो भयो होला, तपोवनवालाले यहाँ गीत सित गाएर हाम्रो सिआइडी गर्न आएको होला यो सुभाष।
होइन, त्यो मैले त्यो दृष्टि पनि देखेँ। त्यसले गर्दा यो अचम्मको मार्ग छ, अचम्मको कुरा छ।
ठिक एकदम छ सुभाषजी, यो बडो। त्यसै भएर सन्तहरूले यसलाई तलवारको धार भनेको पनि त्यही भएर होला। जो निर्धक्क भएर हिँड्न चाहन्छ त्यसले आफूभित्रै जानुपर्छ। भित्रको प्रेरणाले जे दियो त्यो कहिले पनि असत्य हुन सक्दैन। अब तपाईँले कुनै काम गर्नुभयो, त्यसलाई म भित्रको प्रेरणाबाट आएको थियो र गर्या हुँ तर फेल भएँ भन्नुभयो भने तपाईँले बेइमानी गर्नुभयो, तपाईँले झुट बोल्नुभयो, पाखण्ड गर्नुभयो, किनकि भित्रबाट आएको प्रेरणै होइन त्यो।
होइन, किनभने मेरो व्यक्ति रूपमा मलाई माला, ओसोको माला लगाइदिने ओसो के अरे आनन्द अरुण स्वामीजी हो, उहाँप्रति म सधैँभरि कृतज्ञ छु, सधैँभरि उहाँप्रति श्रद्धा छ मेरो। तपोवन म नजान सक्दिनँ र ओसो धाराबाट मैले जुन ओमकारको ज्ञान पाएँ त्यो कुराको लागि, ओमकारको लागि म ओसो धाराप्रति सधैँ कृतज्ञ छु। म यता पनि जान चाहन्छु, उता पनि जान चाहन्छु। अब म उता गएँ भन्दैमा मलाई गुरुद्रोही, ओसो धाराद्रोही भन्दा त्यो दृष्टिले हेरिँदा, अदरिङ गरिँदा चाहिँ नराम्रो लाग्छ नि त आचार्य, होइन?
म केवल तपाईँलाई यसमा मेरो आफ्नो ओपिनियन मात्रै दिन चाहन्छु। If I were to decide, म त्यो डिसिजन दिने अवस्थामा भएको भए म के भन्थेँ? सद्गुरु ओशो के भन्नुहुन्छ? तिम्रो गुरु हो, सब हामी सबको गुरु के भन्नुहुन्छ? Ultimate freedom. यसको अर्थ के हो? यो अल्टिमेट फ्रिडमको अर्थ के हो?
त्यही त नि, तपाईँ त परम स्वतन्त्र हुनुहुन्छ।
यसको अर्थ के हो? यहाँ त एउटा साधना केन्द्र अर्को साधना केन्द्र मात्रै होइन, मदिरालय जाने इच्छा छ भने पनि तिम्रो आफ्नो अल्टिमेट फ्रिडम हो।
सुन्दर।
मेरो कुरा म यदि त्यो डिसिजन गर्ने ठाउँमा हो भने यो मेरो खालि ओपिनियन मात्रै है, how I feel, मेरो आफ्नो सोच कस्तो छ त्यो मात्रै भनेको, किनकि मेरो गुरुको यो बेसिक कुरो हो।
right.
तिमी यति स्वतन्त्रता, परम स्वतन्त्रता, यसको गहिराईमा नपुगिकन तिमी प्रामाणिक बन्न सक्दैनौ, अथेन्टिक बन्न सक्दैनौ भन्नुहुन्छ ओशो। प्रामाणिक नबनिकन अब अध्यात्ममा अगाडि बढ्दैन।
ठिक।
त्यसो भएको हुनाले यो एउटा चाहिँ आफूभित्रबाटै आउनुपर्छ। कसैले पनि कसैलाई कुनै किसिमको डुज एन्ड do nuts भन्छ नि, गर नगर, यो चिजमा यही अघि भने जस्तो एउटा प्रारम्भिक अवस्थामा त्यसको चाहिँ उसैको रक्षाको लागि केही बार बन्देज गरिदिनु पर्ने होला, त्यो बार बन्देज गरिदिनु ठिक छ।
ठिक छ, ठिक छ।
त्योभन्दा बढीमा एउटा के भनेदेखि उही एउटा राष्ट्र र अर्को राष्ट्रको बिचमा सिमाना कायम गरे जस्तो, राजनैतिक सिमाना बन्दी जस्तो बन्दुक लिएर यता र उता बस्ने, बाघा बोर्डरमा जस्तो पाकिस्तान हिन्दुस्तान, यो चिज हुन थालेपछि त हाँस्नु सिवाय केही बाँकी छैन यसमा चाहिँ, यसमा हाँस्नुपर्छ।
हुन्छ हुन्छ, ठिक ठिक। यसलाई यो प्रसङ्गलाई यहाँसम्म रोकौँ है।
The Secrets of Life with Subas Agam.
मलाई बडा रमाइलो के लाग्यो भने आचार्य श्री, प्रसङ्ग जे मा कुरा गऱ्यौँ हामीले यो गहिरो नै थियो, कता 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 नमिठो पनि थियो होला, र यति पिरो अमिलो तितो कुरा पनि यति हार्दिकतापूर्वक हजुरले अभिव्यक्त गरिदिनु भयो कि अलिकति पनि नराम्रो अनुभूति भएन।
बहुत गहिरो हो, ठिक,
त्यसको लागि चाहिँ म आभारी छु कि यति सुन्दर तरिकाले चाहिँ हजुरले यति यति विरोधाभास भएको जुन कुरालाई प्रष्ट पारिदिनु भयो। त्यो हजुरले अभिव्यक्त गरिरहँदा म हजुरको प्रशंसाभित्रबाट गरिरहेको थिएँ कि यति मिठोसँग पनि यो कुरा गर्न सकिँदो रहेछ। बहुत सुन्दर। साधना गरिरहेको साधकलाई यी यस्ता यस्ता कुराहरूले सामान्य डिस्टर्ब गर्छ, त्यही भएर चाहिँ यो प्रसङ्ग ल्याइएको थियो।
एकदम ठिक हो। यसमा म तपाईँको कुरा काटेर सुभाषजी एउटा कुरा भनिहालौँ। जसलाई सङ्गठन चलाउनु छ नि, यो सङ्गठन चलाउने काम अलिकति अर्कै हो के। जसरी तपाईँ हामीले व्यावहारिक व्यवसाय, व्यावहारिक जागिर या चाहिँ अरू जुन काम गर्नुहुन्छ त्यसमा जसरी चार चिज जुटाउनुपर्छ भन्छ नि, क्यापिटल पुँजी चाहियो, म्यान पावर चाहियो, यो के के जुटाउनु पर्यो भन्नुहुन्छ नि, त्यसै गरी सङ्गठन चलाउनु पर्यो भनेदेखि त्यो सङ्गठन चलाउनु चाहिँ एउटा कुरा छ।
हजुर।
अब यहाँ के हुन्छ भनेदेखि त्यो एउटा कुरा ख्याल गर्नुहोस्, जब सङ्गठन चलाउने त्यो चाहिँ के भनेदेखि एकछिनको लागि भनौँ ओशो सङ्गठन चलाउनेमा हुनुभयो। उहाँ के हो, उहाँ त सद्गुरु एकदम चाहिँ पूर्ण परब्रह्म ब्रह्मलीन व्यक्ति हो। त उहाँले यदि यो सङ्गठन चलाउनु पर्यो भने, कुनै सङ्गठनलाई केही पनिसमेन्ट दिनुपर्ने पनि हुन्छ, कसैलाई रिवार्ड दिनुपर्ने पनि हुन्छ, कसैसँग अलिकति भनौँ कि सामान्य हाम्रो भाषामा अलिकति झुट बोल्नुपर्ने पनि होला। झुट यो अर्थमा कि तपाईँले नचाहेर पनि यो गर्नु हुँदैन, तर यो गरिनँ मैले भने मेरो सङ्गठन फेरि छरिन्छ भनेर त्यसलाई एक राख्नलाई पनि अलिकति केही तलमाथि गर्ने यस्तो चिजहरू गर्नुपर्ने हुन्छ। अब टोटलमा यो जो व्यक्ति छ, एकछिनको लागि मान्नुहोस् कि यो ओशो जस्तै परिपूर्ण सन्त हो मान्नुहोस्, तर त्यो सन्तले यो सङ्गठन चलायो भने अब उसलाई यो परिपूर्ण सन्तको रूपमा उसको साधकहरूले जे पाउँछन् त्यसको लागि जो भित्रबाट त्यो प्रति अघि तपाईँले भन्नुभयो नि अरुणजीको कुरा, त्यो प्रति आउने अहोभाव, हाम्रो चाहिँ श्रद्धा त्यो अलग छ। तर यहाँ जो सङ्गठनात्मक काम गर्दा प्रशासनिक त्रुटि, त्यो अलिकति गरेको झुट, यो बेइमानी, यो लक्कन छप्पन, यसको दोष त बेहोर्नु पर्यो नि त। बुझ्नुभयो, दुईटा व्यक्तित्व त्यो व्यक्तिको। त्यसो भएको हुनाले ओशोले एक दिनको लागि पनि आफू सङ्गठनको प्रमुख कहिले पनि हुनु भएन। सङ्गठनलाई आफ्नो हिसाबले चल्न दिनुभयो, आफू एउटा वक्ता एउटा उसको रूपमा मात्रै प्रेजेन्ट हुनुभयो। अब अहिले जुन तपाईँले चाहिँ भन्नुभयो अरुणजीको संस्था, अरुणजी जो गरिरहनु भएको छ, नाम चाहिँ उहाँले त्यसै गरी लिनुभएको छ, तर त्यो रूपमा गर्नुभएको छैन, आफ्नै हातमा लिनुभएको छ। अब तपाईँले ओशोधाराको कुरा गर्नुभयो, ओशोधाराको एक फ्याक्सन अब जो भइराखेको छ त्यहाँ पनि यही हालत छ। अब यो के भनेदेखि आध्यात्मिक फङ्सन जो छ, जो दिइन्छ नि, त्यो अहोभाव मात्रै बढ्ने, त्यो चिज जसले दिन्छ त्यही दिने मान्छे नै यो दोष लिन पनि पर्ने स्थितिमा छ के, यो पोजिसनमा छ। अब बुझ्नुहोस्, अब यदि उहाँ चाहिँ एकदम साक्षात ओशोकै रूप अर्को रूप हो यदि भने पनि यो कारणले दोष पाउनुहुन्छ के। यो प्रशासनिक चिफ हुनु, बुझ्नु भएन के। अब यसो जस्तो आर्थिकको पैसाको कुरा गर्नुहोस्, अब यति करोड यसले मास्यो, यसले यति करोड मास्यो, हो कि होइन?
ठिक छ। भनिएको छ महाप्रियाले ओसो शैलेन्द्र गुरुले पैसा धेरै हिनामिना गर्नुभयो भनिएको छ।
धेरै आश्रमहरूमा सुनिन्छ, लग्नु गर्नुभयो भनिएको छ, हो कि होइन? यसको अर्थ गर्यो
मस्तोले त अर्को आश्रमै बनाउनु भयो यताको पैसा लगेर भनिएको छ।
लगेर भन्ने छ। यसको अर्थ बुझ्नुहोस्, जहाँ पनि आर्थिक प्रलोभन, आर्थिक मामिला जसको हातमा हुन्छ, जसलाई कसैले टोक्न सक्दैन, नेचुरली त्यो मान्छेबाट त दुरुपयोग हुन सक्छ, किनकि त्यो मान्छे सर्वोपरि त्यो परमात्मा त होइन। शिव, भगवान शिवलाई पनि दोष छ, धन देखे महादेवको तीन नेत्र भनिन्छ, भगवान शिवलाई पनि दोष छ। धन भएपछि त्यो लालच त आउँछ है भन्ने। यसको मतलब उहाँहरू नभएको अवधिमा पनि त्यहाँ चोरी, भ्रष्टाचारी, ठगी त हुँदो रहेछ नि त। यो मैले भने बुझ्नुभयो, यो दुईटामा अलग नगरिकन अध्यात्मको जो प्योर एसेन्स हो त्यो दिनु, त्यो अहोभाव, निष्ठा, प्रशंसा, सम्मान सबै चिज आउँछ। तर जब यो प्रशासनिक झन्झट यी यस्तै, मेरो पोजिसन के हो, म निर्णायक हो कि होइन, म डिसिजन मेकर हो कि होइन?
अब यो कुरालाई यहीँ टुङ्ग्याउँदै के चाहिँ सोध्न मन लागेको भने यस्ता खालका कुरा देख्दाखेरि यसै पनि ओशोका विरोधीहरू धेरै छन्, ओशोलाई विभिन्न लालछनाहरू लगाउने धेरै छन्। अब ओशोधारा ओशोको संसारभित्र यो जुन यो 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 जे माहौल छ, यो सन्यासीहरूको संसारभित्र जे भइरहेको छ, यो देखेर बाहिरबाट हेर्ने मान्छेले देख्यौ मैले भनेको थिएँ कि भनेको थिएन भन्छ। अझै यसरी चाहिँ गुरुहरूको पनि झन् बदनाम र हाम्रा सद्गुरुको पनि बदनाम हुने चाहिँ देखिँदो रहेछ कि।
न न न न न न, बिल्कुलै बिल्कुल ढुक्क हुनुहोस्, बिल्कुल ढुक्क के हुनुहोस् भने यो पनि, यो जुन तपाईँले सोचिरहनु भएको छ त्यो परिस्थिति जो हो, बाहिरबाट हेर्नेले हेर पहिलेदेखि बदनाम भएको गुरु अब यी खुब गर्छु भनेर आएका थिए, त्यसमा पनि बाँटिए, यहाँ टुक्रिए उहाँ टुक्रिए। पहिले नै ओशोकै समयमा पनि हेर्नुहोस् न, हरेक आश्रम म चाहिँ शुद्ध रूपमा ओशोको दियो बाल्ने हुँ, अरू बाँकी अशुद्ध हुन्। यो त हरेक आश्रमले एक अर्कोलाई भन्ने गरेकै थिए नि, होइन? ओशोधारा नहुँदा पनि एक आश्रमले अर्को आश्रमलाई यही भनिराखेको थियो, हो कि होइन? त्यो ओशोधारा नहुँदा पनि पुनाले त केही आश्रमवालाहरूलाई भित्र इन्ट्री नै नदिया अवस्था पनि छँदै थियो। अब त्यो बेलामा दुईटाको मात्रै टक्कर थियो, ओशोधारा आयो तीन खुट्टे टक्कर भयो, तपोवन भयो चौखुट्टे टक्कर भयो, अब अर्को चाहिँ ओशोधारा दुई टुक्रा भयो, पञ्चखुट्टे टक्कर भयो। यो विवाद यो जो भइराखेको छ एक अर्कामा, र यसले गर्दा देखिस् बाहिरको मान्छे यो भित्र नआउने, जसले चाहिँ हेर ओशोको जम्मै यस्तो। सायद यसरी तपाईँले लिनुभयो भने यति आनन्द आउँछ कि यो जुन होल टोटल एउटा चाहिँ ड्रामा छ त्यसको पार्ट हो कि यो पनि यस्तो हुनै पर्थ्यो, यसैबाट खारिने हो कि, यसैबाट ओशोको शिष्यहरूमा निखार आउने हो कि?
हजुर हजुर बिल्कुल।
अस्तित्वले यही गराउँछ। अस्तित्वले गलत त कहिले पनि गराउँदैन। यदि यो गलतै हो, गलतै गरायो भने ओशो नै गलत हुनुहुन्थ्यो।
The Secrets of Life with Subas Agam.
त्यहाँसम्म त जान कसैको साहस छैन नि। यसको मतलब यो जम्मै त्यो भित्रको एउटा पार्ट अफ that drama. यो टोटल अस्तित्व त अनन्तकाल चल्ने अस्तित्व हो नि, त्यसको पार्ट अफ ड्रामा, ड्रामाको एक हिस्सा, एक च्याप्टर हो। आउँछ नि कुनै ड्रामाको एक च्याप्टरमा हिरोलाई नोक्सान पर्दै जान्छ, उसको हानि हुँदै जान्छ, शत्रुहरूले पनि थिच्छन्, बिस्तारै अर्को च्याप्टर आउँछ, अलिकति माथि चढ्छ, अर्को च्याप्टर आउँदा बिल्कुल फुल फ्लेजेड हुन्छ, अनि त्यो भिलियन चाहिँ तल जान्छ नि। अब हामी के भन्छौँ, बल्ल ठिक भयो भन्छौँ। कहाँ ठिक भयो? त्यो भिलियन तल गएर अब सिद्धियो, ड्रामा सिद्धियो त? ड्रामा त कहिले पनि सिद्धिँदैन, त्यो त चलिरहनु पर्यो नि। त्यो चलिरहेकोलाई वाच गर्ने तपाईँको काम त के हो, मेरो काम त के हो? We are watcher on the hill. यो ड्रामालाई यसै गरी हेर्दै जाउँ न। यो चिज बुझ्नु पर्यो र जसले यो चिज बुझाइदिन्छ त्यस कहाँ जानु पर्यो। यही त साधना हो।
The Secrets of Life with Subas Agam.